सबैलाई नमस्ते अनि झोरले फ्याफुल्ला है। Good morning everyone, welcome back to my YouTube channel. If you're new, it's Mr. Maki Magar है त गाइज। मिस्टर माकी मगर तपाईँहरूमा आज उपस्थित भइसकेको छु हो क्या। आज भने टक्क लाएर म यसो पोखरा सहरमा बिहानै निस्क्या क्या, के छ कसो छ होइन यताको माहौल अनि हेर्नु त फोहोर कहाँ कहाँ चाहिँ यस्तो फोहोर छ हेर्नु है। कहाँनिरको चाहिँ मैले हिजो भिडियो बनाएको थिएँ, हाल्न चाहिँ हालेको छैन, हालेको थिएन क्या। अनि बेलुका बेलुका त पुरा फोहोर उठिसकेको थियो क्या, भने कोहीतिर चाहिँ फोहोर उठिसकेको छ भने कोहीतिर चाहिँ डेन्जरै फोहोर छ है। हेर्नलाई पोकै पोका देखिन्छ, यहाँ छ पोका होइन, ऊ पारिपट्टि छ, सेम छ, यहाँ छ। आहा यार यो चाहिँ भएन है, भएन पोखरेली जनताहरू। ए मैले त यो उस गरेर निकाल्नै बिर्सेछु अरे, मामाहरूले देखेपछि मात्र याद आउँछ कि यो फेरि, नत्र त यादै आउँदैन हौ। आहा पृथ्वी चोकैमा ए गति केटा छैनन् रे होसैमा, ए गति केटा छैनन् रे होसैमा भन्छन् नि। म यही पृथ्वी चोकमा छु क्या। त्यहाँबाट फेरि स्कुटर आइरहेछ, यसले ड्याम्मै दियो भने त गइगयो नि। मान्छे त बनाउन मिल्दैन होइन, बाइक स्कुटर यो साधनहरू भन्ने चिज त बनाइन्छ, मान्छे त बनाउन मिल्दैन। त्यही भएर राम्रोसँग चलाउनु होला गाइज, त्यही हो होइन। किनकि अब गयो भने त गयो गयो नि यार, त्यही भएर धेरै रिस्क पनि लिनुहुन्न। हो आज त बबाल हिमाल देखाइरहेछ त, मैले तपाईँहरूलाई देखाउन कसरी देखाऊँ त है। म उता माथि जाउँला है, तपाईँको यो अमरसिंह चोकबाट माथि गएर तपाईँहरूलाई देखाइदिउँला नि त है। तपाईँहरूको लागि यो कृपया तपाईँहरूको लागि मात्र है, यो हाइवेमा चाहिँ सेफ चलाउनु होला सबैलाई, फेरि म भनिराख्छु है, कृपया प्लिज गाइज राइड सेफ भन्छ है म चाहिँ। हेर्नु त बबाल छ नि होइन। ओहो यार दामी, अगाडि टक्क रुख छ होइन, रुखको पछाडि टक्क यही वाट्सअप गाइज वाट्सअप, मैले सामान किनिसकेको छु। हो अनि टक्क लगाएर साइडमा जानेछु, अनि साइडमा टक्क त्यहाँ केटाहरू छ होइन, उनीहरूलाई अब यो सामान दिनुपर्ने छ। टक्क लगाएर बाइक बनाएँ मैले, म साइडतर्फ जाँदैछु है। अघि साउन्ड आएको कि एक त इरिटेट लाउने साउन्ड आएको क्या बाइकबाट, अब कस्तो आउँछ आउँदैन त्यो हेरौँ है। आएन नि अहिले त यार। ल thank you so much brother, you did it. मैले भिडियो बनाइनँ क्या, हेर्नु त त्यहाँ माथि माउन्टेन टक्क, आहा माउन्ट माछापुच्छ्रे सबै देख्न सक्नुहुन्छ। यो चाहिँ अगाडि चाहिँ बेगनास छ होइन। अनि यो सामान पनि लिएन आउनु परेको थियो उसको, यो हाम्रो कामको साइडको लागि, अनि त्यही लिन आएको हो। अनि त्यही तासमा बाइक नै यस्तो इरिटेट लाग्यो क्या बनाउन यार, यस्तो यस्तो टाउकै दुख्ने क्या त्यो साउन्ड सुनेर, के हो के हो मनै खुल्दुली लाउने। त्यही भएर मैले यसो यो मिल्छ भने बनाइदेऊ भनेको, बनाइदियो सानो भाइले, thank you so much. अनि यहाँबाट टक्क लेफ्ट जाने हो, अनि अगाडि हो के अरे अब यही नै हो, त्यो सामान पुऱ्याएर त्यसपछि फर्क्यौँला अनि भेटौँला है त गाइज। ल गाइज म टक्क लगाएर केटाहरूलाई सामान दिएर आइसकेको छु होइन। यस्तो बाटोमा, बाटो चाहिँ अलिक खत्तम रहेछ यहाँ, खै यो बाटो पुग्छ पुग्दैन थाहा भएन, तल पुग्नै पर्ने, तल आइसक्यो फेरि पुग्नु पर्ने नि, पुगिन्छ पुगिन्न खै हेरौँ न। टक्क यहाँ फलफुलहरू, फलफुल होइन अरे के अरे सागसब्जीहरू हेर्नु न, टक्क यस्तो बबाल छ यार, हरियो अनि पहेँलो। ओहो यो ठाउँमा आउनु चाहिँ बबाल मजा लाग्छ क्या। एउटा यो भयो बाटो भने अर्को छ कि टक्क हेर्नु त हरियो छ यार, हेर्नु होला यता नि। आहा मैले यो चाहिँ देखिरहेको थिएँ, तर यो यही बाटो यही नजिकबाट चाहिँ म आएको थिएन। यहाँबाट त बबाल देखिँदो रहेछ नि, हेर्नु। आहा को को आउनु भएको छ यता, टक्क कमेन्ट गर्नु पऱ्यो यार। आमामामा पुरा हिमाल, यहाँ हिमाल छ होइन, हिमालको रेन्जेसहरू टक्क लगाएर ओहो मनै लोभ्याउने रहेछ है यहाँ त, मनै लोभ्याउने खालको। टक्क हेर्नु त, ओहो पुरा पहेँलो पहेँलो घरहरू नि बवाल बवाल घरहरू टक्क लगाएर होइन। फेरि बिहानमा फेरि त पुरा उस कुहिरो बसेको हुन्छ कि, त्यही भएर त्यस्तै हो। हेर्नु यता यहाँदेखि यस्तो ओहो दामी छ यार। आहा यार वाइल्ड देखिरहेछ, वाइल्ड है यो। भोलि पर्सि यो यहाँ धान लाउँछ नि खेतमा होइन, हो त्यतिखेर म आउँछु है, तपाईँहरूलाई देखाउँछु। त्यो भिरालो जग्गामा पनि घर बनायो यार मान्छेहरूले, धनी मान्छेहरू यस्तै के गर्नु त होइन। वाइल्ड डाँडा रहेछ त नि यहाँ त, डाँडामा रहेछ त नि। आमा बाटो तल जान मिल्दैन है? कहाँ यही बाटो? तल पियु नजिक, पियु गेटतिर। हजुर मिल्छ? ए हस् त हस् हस् धन्यवाद। ल म नहर चौकै हो कि, मैले भन्न पो नजाने हो त नि। कुन बाटो, यो बाटो कि त्यो बाटो? यही बाटो होला। ए हरे पुरा पहेँलो देखिरहेको छ क्या, हरियो पहेँलो। आम्मा डेन्जर रमणीय ठाउँ रहेछ जे होस्। यो घरको बुढोले बिचरा एकजना त्यो मधेसीहरू हुन्छ नि यार कराइदिएर, त्यस्तो त गर्नुहुन्न नि यार, नेपाली हो यार, नेपालीले नेपालीलाई माया गर्न जान्नुपर्छ क्या त्यो। ठिक त्यसपछि माउन्टेन रेन्जर, बब्बाल माउन्टेन रेन्ज छ। ल टक्क यही हो पोखरा विश्वविद्यालय पियुको गेट। यहाँबाट म राइट लाग्ने हो। हेर्नु होला उताबाट बाइक आइरहेछ, यतिखेर जान नि हुन्न है। लौ त्यस्तै स्पिड आएर नि यार। म यस्तरी गएर त पारीबाट ल्याम्मै बाटो क्रस गरेर लौ guys welcome back, welcome back होइन। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु पृथ्वी हाइवेको मजा लिँदै मेरो युट्युब च्यानलमा होइन। हेर्नु होला माउन्टेन रेन्जेसहरू त्यस्तै छ कि म बिहानैबाट माउन्टेन रेन्जेसहरू तपाईँहरूलाई देखाउँदै हिँडिरहेको छु। यस्तो दामी देखिन्छ कि यो पोखरा जाँदाखेरि होइन, बाटो नै यस्तो मस्त बनिरहेको छ कि। तर अनि बाटो मात्रै नभइकन यसको आसपासमा यो पोलमा जति झुन्डेको यो तारहरू छ नि, यसले यति कुरूप बनाएको छ कि हेर्नु त, यति राम्रो उसलाई होइन सुनमा सुगन्ध दिएको चिजलाई के अरे यो पोलले गर्दाखेरि चाहिँ सुनमा सुगन्ध दिएकै हो, तर यो दिइराखेको ठाउँलाई होइन के भनौँ अब, यो तारहरू यो अनेकौँ यो नेटहरूको त्यो तारहरूले झन्टेन मेन्टेन इधर उधर गरेर यार डेन्जर फोहोर बनाएको छ। म आज चाहिँ यसो प्लानिङ गरेको, अबेर भइसक्यो होइन, ए 5 5:30 भइसक्यो, घर जाने भनेको, घर जाने होला आज भनेको दमौली है, दमौलीको यात्रा हुनेछ। म बिहानैदेखि आज दिनभरिको घुमघामसहित घर जानेछु। थोरै लामो होला होइन भिडियो, प्लिज अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ त्यस्तै कमेन्ट र प्रतिक्रियाहरू कमेन्ट मार्फत प्रतिक्रियाहरू दिन नभुल्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै अब निस्किने हो। श्री जान्छ अब तपाईँहरूसँग अब गफ गर्दै जाने हो। हाइवेमा निस्किन पाऊँ। म अहिले चाहिँ ठ्याक्कै बिरौटामा छु। बिरौटाबाट यो हाम्रो के अरे 3-4 साल अगाडि उस के अरे 3-4 कि 4 साल कति भयो होइन, 2 साल 3-4 साल कति भयो यो प्लेन क्र्यास भएको थियो नि पुरानो एयरपोर्ट नजिकै हाम्रो के अरे निरु थापा मगर के समथिङ के अरे गायिका उहाँ पनि उसो हुनुभएको थियो नि, के अरे बित्नु भएको थियो नि प्लेन क्र्यासमा परेर। हो त्यही आसपासमा छु म अहिले टक्क लगाएर। यो ठाउँलाई के भनिन्छ चाहिँ थाहा भएन, जे होस् बिरौटा साइड साइडै भन्छ कि यसलाई, त्यही आसपासमा छु अब लगाएर। त्यही हो, अब यहाँबाट म माथि हाइवेमा निस्केर जाने हो।
अब उता हाइवेमा टक्क होइन, थोरै अलिकति बेसी स्पिडमा जाऊँ भने अब बेलुकाको टक्क अगाडि हेर्न सक्नुहुन्छ हिमाल होइन, घाम अब यता पुरा घाम सबै भइसक्यो भने यहाँ हिमाल छ। अनि तपाईँको यहाँ चाहिँ प्रादेशिक आँखा अस्पताल समथिङ के रहेछ यहाँ, ठुलो आँखा अस्पतालहरू रहेछ यहाँ। Welcome back guys, हाइवेमा प्रश्न भइसकेको छु टक्क होइन, चिलमा जाने हो। यस्तो 48, 47, 50, 60सम्म पुग्ला होइन, 65सम्म हाइएस्ट भनेको। त्योभन्दा म हाइएस्ट नजाऊँ कि भनेको आज टक्क चिलमा जाने हो क्या। म 60मा गयो भने पनि त 1 आवरमा पुगिहाल्छु नि त। बाटो फेरि देख्दै देखिँदैन क्या, अब अहिलेसम्म त देख्छु कि पछि टक्क देख्दै देख्दिनँ। अब गाडीहरू यस्तो लामो लम्बो हालिदिन्छ फेरि जहाँ पायो त्यहाँबाट, मैले हालिदिन्छु क्या लम्बै जहाँबाट त्यहाँ जहाँ पायो त्यहाँबाट। गाइज अब हाइवेमा डेन्जर धुलो हुन्छ यो साइडमा, अलिक उता गएर भेटौँला, अलिक उता गएर गफ गर्दै जाउँला है। यहाँ सुरु सुरु यो अगाडि यो पोखरा आसपासमा अलि धुलोहरू हुन्छ क्या, साइकलहरू आइरहेको छ होइन, साइकलहरू पास भएर चाहिँ यो आसपासमा चाहिँ धेरै गाडीहरू हुन्छ, त्यसपछि धुलो धुवाहरू डेन्जर हुन्छ क्या, त्यसपछि बोल्न नि सकिन्न, सास फेर्न नि राम्रोसँग सकिन्न क्या यो आसपासमा। That's guys, we will meet on the way. Power house कटिसकेको छु। आहा कस्तो यार गाडीहरूले नि यार, अपोजिटबाट आउने गाडीहरूले क्या पुरा हेडलाइट बलेर आउँछ क्या माटोको नै। त्यो यो बौलाको हेर्नु त नि यसरी बालिदिन्छ नि। हामी ससानो यो हामी जस्तो ससानो राइडरहरू क्या हुन्छ नि, यो बाइक चालकहरू स्कुटर चालकहरूलाई त बहुत गाह्रो हुन्छ यार। हैट बाटै देख्दिनँ यस्तो हाइवेमा हो कि। अस्ति एमआरबी दाइले भन्नुभएको थियो क्या, यहाँ एउटा त्यो फोकस लाइट चाहिँ हाल्नै पर्ने हुन्छ क्या हामीले। यो हेर्नु त यो ठुलो गाडीले हामीले यार लाइटै दिन्न यार, ए लाइटै दिन्न अरे, लाइटै उनीहरू हाई बालेर हिँडिदिन्छ, त्यसपछि त हामीले देख्दै देख्दैन क्या। उहाँले राम्रो कुरो गर्नुभएको थियो होइन। अब हामीले फेरि त्यसरी हाल्यो भने यो सानो उस हुन्छ नि यो बाइकहरू उसहरूलाई फेरि त्यो ठुलो गाडीले के अरे पुलिसहरूले के प्रहरीहरूले, नेपाल प्रहरीले ट्राफिकले यो मोडिफाई गरेको किन हालेको यस्तो भनेर उल्टै तानिदिन्छ, फ्याँकिदिन्छ होइन। तर यो बाटोमा हेर्नु त यी अब अगाडिबाट यस्तो झिलिमिली पारिदिएछ कि बाटै देख्दैन क्या। That's way please तपाईँहरूले पनि बुझिदिनु पर्छ, हामीले बाटो देखेको छैन, अन्धधुन्द चलाइरहेको छ क्या यी। हेर्नु त आमामामा, यस्तो छ यार। साथीहरू फाइनल्ली यता यो थर्पुमा आइपुग्यौँ। टक्क थर्पुको बजारहरू तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। टक्क चिल छ बजार, चिल। यहाँ भोलि यहाँ ढुँडेर ढुस्लो मुस्लो भएर तनाव हुन्छ, फेरि बाटै देखिन्न हो आसपासको। भोलि त मान्छे मार्ने गरी दुख त्यो चिसो हुन्छ, ड्रपलेस हुन्छ होइन। त्यसले गर्दाखेरि आमा यतिमा यति भिजाउँछ शरीर यार, आमा अनएक्सपेक्टेड हुन्छ क्या। That's guys, welcome back once more. Finally guys म चाहिँ टक्क यो चापाघाट यहाँ दमौलीको छ नि सास, र म सक्छु सक्दैन है 1 2 3 को। यहाँ चाहिँ सास रोकेर यो हुन्छ नि सास नफेर्ने रे क्या, यो नकटिन्जेलसम्म। यदि यो सास रोकेर यो पुल तऱ्यो भने तपाईँहरूले चिताएको होइन, तपाईँले जे मागेको छ त्यही पुग्छ अरे, पुर्याउँछ अरे होइन। म चाहिँ अब बोलिरहेको छु तर मैले सास फेरेको छैन। बहुत गाह्रो हुँदो रहेछ यार। स्पिडमा आयो भने त सकिँदो रहेछ होइन, तर स्पिडमा नआएर त हाइट गाह्रो। यहाँ के छ भन्दाखेरि यदि तपाईँहरूले यो सास रोकेर यो पुल तर्नुभयो भने होइन, तपाईँले चिताएको पुरा हुन्छ अरे क्या। तपाईँले जे माग्नु भएको छ नि त्यो पुरा हुन्छ अरे, तपाईँले मागेको पुरा हुन्छ अरे भन्ने विश्वास गर्छन्। त्यही भएर मैले नि त्यही फलो गरेको हो, त्यही गरेको हो क्या। मैले चिताएको पुरा होस् भनेर मैले सक्न चाहिँ सकेँ, बल्ल बल्ल सकेँ क्या। त्यो स्पिड चाहिँ चलाइनँ, स्पिड चलाउन पनि त अब मिल्नु पऱ्यो नि त होइन। रातिमा ऊ यस्तरी गाडी आउँछु। दमौलीको बजार हेर्नु होला, बवाल छ यार बजारहरू। अब नेपाली जनताहरू यति यति धनी छन् कि, यति धनी छन् कि यार मैले सोच्नै सक्दैन क्या। तर देशै कसरी गरिब भइरहेछन् भन्ने कुरा म अझै उसमा छु। अब म यहाँबाट भित्र पस्ने हो। यो चाहिँ सफा सडक हो, टक्क सफा सडकबाट भित्र पसेर म घर जाने हो। ए हेर्नु होला है, यस्तो छ, बिचमा आएर रोकेर बस्दिन्छ यार। कहाँ बिचमा रोकेको हो बुढा? म चाहिँ अगाडि नै गइदिन्न है। अरे यहाँबाट टक्क पुलमा, अरे यहाँ चाहिँ पुल भयो होइन, यहाँ अगाडि मान्छे हिँडिरहेको छ कि। यहाँ पुल बन्दैछ यतापट्टि होइन। फेसबुकमा पनि हेर्न सक्नुहुन्छ होइन, युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अनि टिकटकमा सबै त्यही एउटै हो होइन। मेरो एकाउन्ट आइडी सबै एउटै हो, श्रीमाकी मगर छ होइन। तपाईँहरूले सबैले लाइक सेयर सब्सक्राइब फलो होइन सबै गरिदिनु होला। अनि म तपाईँहरूलाई यस्तै यस्तै कन्टेन्टहरू ल्याउने छु होइन, दिने नै छु। हे घर कहाँ हो मायालु। सानो आहा मम्मी ओहा ल फाइनल्ली घर आइपुग्यो। Here is my mom. You can see sister Sirjana. Sali, how are you?
Oh my God.
यहाँ साली छ अनि यता नोआ बिना अनि टक्क म अनि भाइ चाहिँ कहाँ गयो थाहा छैन। ल गाइज घर आइपुग्यौँ। See you soon on next vlog. Bye bye guys.